साथीहरू, आज मैले केही बारेमा बोल्नै पर्ने भएको छ, किनभने हिजो भर्खरै राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडाज्यूको सभापतित्वमा कार्यक्रम भयो र त्यो कार्यक्रममा गृहमन्त्री, उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेजीलाई बोलाइएको रहेछ र त्यो बैठकमा धेरै चर्काचर्की मैले सुने। त्यो सुनिसकेपछि मैले केही कुरा नबोली रहन सकेन। वास्तवमै त्यो मिटिङमा उठेका कुराहरू, नेपाली काङ्ग्रेसका माननीयज्यूहरूले उठाएका कुराहरू, एमालेका माननीयज्यूहरूले उठाएका कुराहरू र अन्य दलका माननीयज्यूहरूले उठाएका कुराहरू वास्तवमै समय सान्दर्भिक र आम नेपाली जनताहरूलाई पच्ने खालको क्वेसन, प्रश्नहरू थियो। तर जुन किसिमले रवि लामिछानेले स्पष्टीकरण दिन खोजे, त्यो वास्तवमै नेपाली जनताहरूको चित्त बुझ्ने खालको स्पष्टीकरण थिएन। किनकि मैले स्वयं सुने, लाइभ हेरेँ र त्यो स्पष्टीकरण हेर्दै गर्दाखेरि उनले भनेका छन्, जसरी उनलाई सोधिएको छ, नेपाली काङ्ग्रेसका माननीयले सोध्नु भएको छ कि गृहमन्त्रीज्यू, तपाईँको नाम र सहकारी ठगमा रहेको रवि लामिछानेको नाम एउटै हो कि होइन, त्यो रवि लामिछाने तपाईँ हो कि होइन भन्दाखेरि उहाँले ठाडै त्यो भन्न सक्नुभएको छैन कि त्यो रवि लामिछाने म होइन भनेर उहाँले भन्न सक्नु भएको छैन। वास्तवमा पोइन्ट टु the point हामीले बुझ्नुपर्ने के छ भन्दाखेरि र पोइन्ट हामीले समात्नुपर्ने के हो भन्दाखेरि उहाँले यदि सहकारी ठग्नु भएको छैन भने सिधै भन्न सक्नुहुन्थ्यो कि त्यो नाम र मेरो नाम फरक हो भन्न सक्नु पर्थ्यो। उहाँले रवि लामिछाने त्यो मै हो भनेर भन्नु भएको छ र तर उहाँले यो स्वीकार्न सक्नु भएन कि मैले सहकारी ठगेको हुँ भनेर स्वीकार्नु भएको छैन। मलाई लाग्यो उहाँले स्वीकार्न सक्नुहुन्छ अथवा उहाँले ढाँट्न सक्नुहुन्छ कि त्यहाँ भएको रवि लामिछानेको नाम र म रवि लामिछाने फरक हो भनेर। तर उहाँले एउटा बहाना के बनाउनु भएको छ भने त्यहाँ रवि लामिछाने नाम बाहेक अरू केवाइसी केही पनि छैन, मेरो भरिएको छैन विवरण। विवरण भर्नु पर्दैन तपाईँको विवरण गोर्खा नेटवर्क मिडिया नेटवर्कको प्रबन्ध निर्देशक हुँदाखेरि तपाईँको विवरण त्यहाँनिर भरिएको छ। तपाईँ के त्यो भन्न सक्नुहुन्छ कि गोर्खा मिडिया नेटवर्क प्रणालीको प्रबन्ध निर्देशक तपाईँ होइन? के 15% सेयरको हिस्सेदार तपाईँ होइन? त्यो भन्न सक्नुहुन्छ? भन्न सक्नुहुँदैन, किनभने त्यो ठगको महाठग तपाईँ हो। ठगले ठग्छ र समातिन्छ र महाठगले यस्तो ठग्छ कि त्यसलाई समात्नै सकिँदैन। त्यसको ज्वलन्त उदाहरण एउटा महाठगहरूको पनि ठग, महाठग भने र तपाईँलाई बुझ्न सकिन्छ। किनकि तपाईँले जुन किसिमले इभिडेन्सहरू त्यहाँ जम्मा गर्नु भएको छ र जुन किसिमले प्रहरी महानिरीक्षक आइजिपी जस्तो व्यक्ति कुँवरज्यूले त्यहाँ गएर जुन बोल्दै गर्नु भएको छ, आम नेपाली जनताले उहाँले बोलेको र स्पष्टीकरण दिएको उहाँको शब्द एकचोटि राम्रोसँग कान थापेर सुन्नुहोस् त। उहाँले बोलेको कुरामा उहाँको बोली थरथराइराखेको, काँपेको छ, उहाँ डराएर बोल्नु भएको छ। आइजिपी जस्तो मान्छे, आइजी जस्तो मान्छेले, प्रहरी प्रमुख जस्तो व्यक्ति त्यहाँ बोल्दै गर्दा दुई शब्द बोलेर अनि कुरा टार्ने प्रयास गर्नुभएको छ। उहाँले भन्नुभएको छ कि थप यसको बारेमा जान्नको लागि मेरो सहयोगीसँग बुझ्नुहोस् भनेर, यानि कि उहाँले झुट बोल्न, धेरै झुट त बोल्नु भएको छ। उहाँ जस्तो प्रहरी प्रमुख, जिम्मेवार प्रहरी, एउटा देशको रक्षा गर्छु सुरक्षाको प्रमुख जस्तो व्यक्ति एउटा गृहमन्त्रीको आदेश मानेर उहाँले जुन किसिमले गृहमन्त्रीलाई बचाउनको लागि आएर स्पष्टीकरण दिनुभयो, त्यो वास्तवमै प्रहरी इतिहासमै एउटा कलङ्क साबित हुने नै छ। त्यो भोलिको इतिहासले त्यसको समीक्षा गर्ने नै छ, आउने पिँढीले त्यसको समीक्षा गर्ने नै छ, हामी आउने युवाहरूले त्यसको बारेमा बहस गर्ने नै छौँ।
किनकि रवि लामिछाने गृहमन्त्री हो, उपप्रधानमन्त्री हो। उहाँलाई आम नेपाली जनतालाई थाहा छ कि उहाँ गोर्खा मिडिया नेटवर्क प्रणालीको प्रबन्ध निर्देशक हो। त्यो मिडिया अन्तर्गत उहाँले ग्यालेक्सी 4K television चलाउनु भएकै हो र ग्यालेक्सी 4K television चलाउँदै गर्दा त्यहाँबाट कर्मचारीहरूलाई खुवाउने तलब, त्यो ग्यालेक्सी मिडिया प्रणाली व्यवस्थापन गर्ने पैसा कहाँबाट आयो भने स्रोत उहाँलाई राम्रोसँग थाहा थियो कि सहकारीबाट ल्याइएको र सहकारीबाट पैसा ल्याउन त्यसरी पाइँदैन, त्यो सिधा सिध खुले आम ठगै हो भनेर उहाँहरूलाई राम्ररीसँग थाहा थियो। तर उहाँ एउटा कुरामा के चलाकी गर्नुभएको थियो भने यदि म कहीँ लेप्चे लगाएन, म कहीँ सिग्नेचर गरेन भने म फस्दैन। तपाईँ फसिसक्नु भएको छ, आम नेपाली जनताको आँखाको अगाडि फसिसक्नु भएको छ। ती तमाम गरिब नेपाली जनताहरूको बचत गरेको पैसा पोलेको छ तपाईँलाई भतभती, त्यो पोलिराखेको पचाउन नसकेर तपाईँले प्रहरी महानिरीक्षकलाई राज्य व्यवस्था तथा सुशासन समितिमा ल्याएर स्पष्टीकरण दिन लगाउनु भएको छ। त्यो स्पष्टीकरण प्रहरी प्रमुखले दिँदै गर्दा उहाँको थर थर गरेको आवाज मैले सुने र मलाई दया लागेर आयो प्रहरीप्रति। उहाँले यति मात्रै भन्नुभएको छ कि रवि लामिछानेजीको नाममा कहीँ कतै उजुरी छैन, कहीँ कतै केही प्रमाण पाइएको छैन। ए प्रहरी प्रमुखज्यू, तपाईँले छानबिनै गर्नु भएको छैन, अनि कसरी प्रमाण पाउनुहुन्छ? तपाईँले आजसम्म त्यो रवि लामिछानेको अगाडि तपाईँ डराउनुभयो, आफ्नो पद बचाउन थाल्नुभयो, जस कारणले तपाईँ त्यहाँ झुट बोल्नुभयो। यदि पद बचाउनुको थिएन भने तपाईँ यदि वास्तवमै प्रहरी महानिरीक्षक हो र वास्तवमै नेपालको सुरक्षा, आम नेपाली जनताको धन जीव धनको सुरक्षाको ग्यारेन्टी गर्न प्रतिबद्ध कसम खानु भएको छ भने तपाईँले त्यहाँ उपस्थित भएर एउटा गृहमन्त्रीको बचाउको लागि जवाब दिनुपर्ने अवस्था थिएन। तपाईँले भन्न सक्नु पर्थ्यो कि अनुसन्धानको घेरामा छ, छानबिन भइराखेको छ, किनकि सहकारी ठगीहरूको छानबिन प्रक्रिया नै भएको छैन। छानबिन प्रक्रिया केही हदसम्म किरण बज्राचार्य डिआइजी हुनुहुन्थ्यो, उहाँले केही हदसम्म छानबिन प्रक्रिया अगाडि बढाउनु भएको थियो। अहिले गृहमन्त्री रवि लामिछाने आउने बित्तिकै उहाँलाई हटाइएको छ र उहाँको ठाउँमा आफ्ना अर्का व्यक्तिलाई ल्याएर छानबिनलाई प्रभावित पारेर जुन किसिमले छानबिनको प्रतिवेदन आउँदैन, छानबिनको प्रतिवेदन नआउने बित्तिकै कसरी उहाँले प्रतिवेदन नआउने बित्तिकै गृहमन्त्री रवि लामिछाने निर्दोष हो भनेर कसरी भन्न सकिन्छ? यो रवि लामिछाने निर्दोष साबित गर्नको लागि त कम्तीमा छानबिन गरेर छानबिनको प्रतिवेदन बुझाएर प्रतिवेदनले के भन्छ अनि त्यसले स्पष्ट हुने हो। त्यसमा पनि संसद र सदनमा अहिले प्रतिपक्षको भूमिकामा रहेको नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेसले प्रत्येक दिन आवाज उठाइराखेको छ, प्रत्येक दिन बोलिराखेको छ कि यसको लागि ठिक छ, यसको लागि एउटा छानबिन समिति बनाऊ, संसदीय समिति बनाऊ र संसदीय समितिले प्रहरीसँग मिलेर छानबिन गर्छ। यदि वास्तवमै रवि लामिछाने निर्दोष हो भने उहाँलाई कसैले फसाउन सक्दैन। तर यो छानबिन समिति नबनाउनु, एउटा कमिटी नबनाउनु, यसको कमिटी बनाउनुबाट भाग्नु भनेको उहाँ सरासर चोर हो भन्ने कुरा प्रमाणित हुन्छ। र जबसम्म छानबिन समिति बन्दैन, जबसम्म प्रहरीको प्रतिवेदन आउँदैन, जबसम्म हामी तपाईँले दिएको त्यो रेडिमेड जवाबप्रति हामी जिम्मेवार छैनौँ, हामी त्यो विश्वास गर्न सक्ने अवस्थामा छैनौँ। आम नेपाली जनता त्योमा विश्वास गर्दैनन्। हो, धेरै मिडियामा धेरै कराउनु भयो तपाईँको हिजो हरेक तपाईँका क्रियाकलापहरू ठग गरेर ठगी गरेर नै आएको हो। ठग गर्दै गर्दा तपाईँले ठगेका जनताहरू धेरै आत्महत्या गरिसके, धेरै रोडमा आइसके। तपाईँले जुन बिचल्ली बनाउनु भएको छ गृहमन्त्रीज्यू, त्यसको कारण आम नेपाली जनताले त्यो विश्वास गरिराखेका छैनन्। र मलाई लाग्छ प्रहरी प्रमुखज्यूले जुन किसिमले त्यो स्पष्टीकरण त्यहाँ तपाईँको अगाडि दिनुभयो र तपाईँले पनि जुन स्पष्टीकरण दिनुभयो, त्यसले गर्दा तपाईँ स्वयं तपाईँहरू आफै स्पष्टीकरण दिने मान्छे नै सन्तुष्ट हुनुहुन्छ भन्ने मलाई लाग्दैन। तपाईँहरू स्वयं सन्तुष्ट हुनुहुँदैन, किनभने योभन्दा अगाडि गृहमन्त्री नारायण काजी श्रेष्ठ हुनुहुन्थ्यो। सुनकाण्डको बारेमा छानबिन कमिटी बनेको थियो, प्रहरीले छानबिन गर्दै थियो। प्रहरीले छानबिन गर्दै गर्दा त्यहाँ उसले प्रहरीले गृहमन्त्रीले दबाब दिनुहुन्थ्यो र भन्नुहुन्थ्यो कि फलानो फलानोको नाम छानबिन समितिमा ल्याउनु हुँदैन अथवा तिनको बारेमा छानबिन गर्नु हुँदैन अथवा तिनको नाम लुकाउनु पर्छ अथवा उहाँको संलग्नता छैन भनेर प्रहरीलाई भनेअनुसार त्यही अनुसार प्रतिवेदन तयार भयो र त्यो प्रतिवेदनप्रति चित्त नबुझेपछि तत्कालीन प्रतिपक्षका दलका नेता अथवा तत्कालीन प्रतिपक्षमा रहेको नेकपा एमाले आवाज उठायो कि छानबिन समिति बनाउनु पर्छ भनेर र धेरै दिन आवाज उठाइसकेपछि छानबिन समिति एउटा गठन भयो र त्यो छानबिन समितिले छानबिन गर्दै जाँदा थाहा भयो कि प्रहरीहरू पनि प्रभावमा परेर ती दोषीहरू, ती चोरहरू, ती ठगहरू, ती तस्करहरूलाई लुकाउन सक्दो रहेछ र पछि छानबिन समिति बनिसकेपछि ती ठगहरू समातिए। महराको नाम पहिला लुकाइएको थियो, माओवादीका उपाध्यक्ष महराको नाम पहिला लुकाइएको थियो र पछि जुन किसिमले महरा नै मुख्य दोषी हुन्, महराका छोरा नै मुख्य दोषी हुन् भनेर नन्दकिशोर पुनका उपराष्ट्रपतिका छोरा दोषी छन् भन्ने कुरा जब प्रमाणित भयो, एकाएक समातिए। समातिसकेपछि तपाईँले ल्याउनुभयो कृष्णबहादुर महरा, बेचारा म बिरामी छु, म इन्डिया उपचार गराउन जान्छु भनेर इन्डिया जाँदै गर्दा तपाईँले रूपन्देहीबाट समात्न लगाउनुभयो। त्यो पनि राज्यको स्रोत शक्ति लगाएर, राज्यको प्रहरी प्रशासन लगाएर समात्न लगाउनुभयो, राज्यको पैसा लगाएर एयरपोर्ट ल्याउनुभयो, एयरपोर्टमा राज्यको पैसाबाट टिकट काट्नुभयो, काठमाडौँ ल्याउनुभयो, राज्यको पैसाबाट गाडी व्यवस्था गरेर तपाईँ अनुसन्धान गर्ने बहानामा हस्पिटल भर्ना गर्नुभयो र राज्यको पैसाबाट हस्पिटल उपचार गरेर अनि तपाईँ उसलाई ससम्मान फेरि उसलाई घर लगेर बिदाई गर्नुभयो, त्यो पनि प्रहरीको गाडीमा लगेर त्यत्रो खर्च गर्नुभयो। कृष्णबहादुर महरा त आफै बेचारा उपचार गर्छु भनिरहेको थिए नि त, बिरामी छु म इन्डिया जान्छु, सस्तो पर्छ इन्डिया उपचार भनेर आफै जाँदै गर्दा जुन किसिमले तपाईँले समातेर ल्याउनुभयो र के के नगरे के के नगरे भनेर तपाईँ हल्ला, तपाईँ एक त स्ट्यान्डबाजी नेता हो, तपाईँ स्ट्यान्ड गरेर आएको, कुनै सङ्घर्ष गरेर आएको होइन, कुनै सिद्धान्त बोकेर आएको होइन, मात्रै तपाईँ कराउन जान्नु भएको छ, त्यो पनि झुटको खेती गरेर आम नेपाली जनतालाई भ्रम सिर्जना गरेर, त्यो भ्रम सिर्जना गरेर तपाईँले यहाँसम्म आइपुग्नु भएको छ र तपाईँको यात्रा कहिलेसम्म कहाँसम्म पुग्छ थाहा छैन। तर जुन किसिमले तपाईँले म सहकारी ठग र आम नेपाली जनताले सहकारी ठगको निवेदन दिएको, पोखरामा दिएको त्यो नाम र म नाम भनेको फरक हो भन्न सक्नु भएन। तपाईँ त्यस कारणले तपाईँ चोर हो, तपाईँ सहकारी ठग हो, तपाईँ यो अवस्थाबाट भाग्न पाउनुहुन्न रविजी। तपाईँ यदि नैतिकता कहीँ कतै बाँकी छ तपाईँमा भने तपाईँले राजीनामा दिनुहोस् र छानबिन प्रक्रियालाई सघाउनुहोस्। भोलि तपाईँ निर्दोष हुनुभयो भने फेरि गृहमन्त्री बन्नुहोला, तर जबसम्म यति जोडतोड रूपमा संसदमा घन्किराखेको छ, तपाईँप्रति आम नेपाली जनताको अविश्वास छ, तपाईँ नै ठग हो, तपाईँ नै गृह मन्त्रालयमा गृहमन्त्री भएपछि कसरी चल्छ भनेर भन्दै गएर तपाईँ एउटा जवाबदेही बन्नुपर्छ भन्ने मलाई लाग्छ। आउँदा दिनमा अगाडि हेरौँला कसरी हुन्छ गृहमन्त्रीज्यू।